हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। श्रद्धेय यस कार्यक्रमका सभापतिज्यू, आजको समारोहमा सहभागी सबै मैले सम्मान गर्नुपर्ने आदरणीय विभिन्न राजनीतिक दलका नेतृत्व पङ्क्तिका व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका साथीहरू, पत्रकार मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, आज यो कार्यक्रममा बोल्दै गर्दाखेरि म पत्रकार साथीहरूतिर फर्केर, तपाईँहरूतिर फर्केर बोलिरहेको छु र म जान्दछु मेरो पछाडिपट्टि यो देशको संसद भवन छ। सडकमा आएर यसरी बोलिरहनु पर्ने अवस्था आउँदै गर्दाखेरि संसद भवनमा हामी सबैले मिलेर 5 वर्ष अगाडि बनाएको संविधान कागजको चिसो अक्षरबाट जीवनको न्यानोमा कति रूपान्तरण हुन सकेको छ भन्ने कुरा हामीले यो पानीमा भिज्दै रुच्दै उठाउनु पर्ने प्रश्न भएको छ। त्यसो भन्नुको अर्थ मैले हाम्रो संविधानले सार्थक गति लिएको छैन र यो संविधान सफलताको यात्रातर्फ अघि बढेको छैन म किमार्थ भनिरहेको छैन। तर एउटा संविधानको सफलता केवल राजनीतिक प्रणाली निर्माण गर्नुमा हुन्न, एउटा संविधानको सफलता केवल सरकार बनाउनुमा हुन्न, एउटा संविधानको सफलता त्यो संविधानले प्रत्याभूत गरेको हक मुलुकको प्रधानमन्त्रीले जति प्राप्त गर्नुहुन्छ, सडकमा हिँड्दै गरेको युवकले पनि त्यत्तिकै प्राप्त गर्ने ढङ्गको सुनिश्चितता बनाउनुमा त्यो संविधानको सफलता निश्चित हुन्छ। हामीले गम्भीरतापूर्वक यो बेलामा उभिएर बोल्दै गर्दाखेरि पहिलो प्रश्न आफैलाई गर्नुपर्ने भएको छ। हामी भन्दै गर्दाखेरि मैले पहिलो प्रश्नमा आफैलाई राख्छु कि म जस्तो राजनीतिक कार्यकर्ता, बिश्वप्रकाश जस्तो राजनीतिक कार्यकर्ता या हामी जस्तो राजनीतिक दलसँग आबद्ध भएका हरेकले यो सोच्न र यो बुझ्न जरुरी छ कि यो देशमा विभेदको अन्त्य हुने हो भने संविधानको अक्षरमा लेख्ने मात्रै होइन, हाम्रो जीवन संस्कृति बन्ने बनाउने दिशातर्फ हामी गम्भीर बनेनौँ भने हामीले संविधानलाई सुनको अक्षरमा लेखेर पनि त्यसलाई जीवन बनाउन सक्दैनौँ र फेरि सोती काण्डहरू यो देशमा भइरहन्छन् र फेरि पनि पानीमा रुच्दै अर्को पनि सभा र समारोह भविष्यमा यसरी नै बानेश्वरको चोकमा भइरहन्छ। त्यसैले आजको छलफल, आजको संकल्प भनेको के हो भने अघि एकजना मित्रले भन्दै गर्दाखेरि विभेदको कारण मर्नेहरू मध्येमा अन्तिम अनुहार भनेर नवराज विकहरूको नाम आउनुपर्छ। यो देशको इतिहासमा, यो देशको राजनीतिक इतिहासमा, यो देशको समृद्धिको यात्रामा जाँदै गर्दा यो नामहरू अन्तिम हुनुपर्छ भन्ने संकल्प गर्ने गराउने कुरा यो बेलामा हाम्रो छलफलको विषयवस्तु बन्नुपर्छ। म सम्झिन्छु जुन बेला नवराज विकको तस्बिर आयो, शिरमा एउटा टोपी लगाएको, काँधमा राष्ट्रिय झन्डा भिरेको, उसको त्योभन्दा ठुलो पहिचान के हुन सक्छ? पहाडमा छ टोपी लगाइरहेको छ, मधेसमा छ धोती लगाइरहेको छ, आफ्नो भाषा र संस्कृतिलाई केन्द्रमा राखेको छ, यो देशको झन्डालाई काँधमा बोकेको छ। उसको त्योभन्दा ठुलो पहिचान, उसको त्योभन्दा ठुलो वजुद, उसको त्योभन्दा ठुलो जात र उसको त्योभन्दा ठुलो अर्को कुनै अस्तित्वको खोजी देशको संविधानले गरेको छैन। संविधानले दण्डनीय भनेको छ जातीय विभेदको कुरालाई। त्यसैले मैले यहाँ उभिएर बोल्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीजीतर्फ प्रश्न राख्दै गर्दा भन्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, पञ्चायतको बन्द कालमा अन्तर्जातीय विवाह गरेर त्यस्तै विद्रोहको जगबाट तपाईँले यो मुलुकको सत्ता प्राप्त गर्नुपर्ने, नवराजहरूले शहादत बेहोर्नुपर्ने तपाईँको शासन सत्तामाथि हामीले प्रश्न गर्न मिल्ने कि नमिल्ने? सम्माननीय प्रधानमन्त्रीज्यूतर्फ प्रश्न गर्दै गर्दा सँगैमा मैले यो पनि गाँच्न चाहन्छु, बलात्कारको घटना हुन्छ निर्मला पन्तहरूको, उहाँको गृहमन्त्रीजी भन्नुहुन्छ जब सोतीको घटना हुन्छ गृहमन्त्रीजी भन्नुहुन्छ विभेद अमेरिकामा पनि छ। हामी अमेरिकाका राम्रा उदाहरण, भारतका राम्रा उदाहरण, चीन या दुनियाँका राम्रा उदाहरणहरू होइन नराम्रा उदाहरणहरू दिएर हाम्रो कमजोरीलाई ढाकछोप गर्ने स्वतन्त्रताकै लागि जनताले घाममा लाम लागेर मत दिएर शासन सत्ता सिंहदरबारमा उहाँहरूलाई पठाएको हो। हामी यो सम्झिन सक्दैनौँ। त्यही अमेरिका जहाँनिर गोराहरूको बहुसंख्यक होला, एउटा कालखण्डमा एउटा कालो अनुहारको Barack Obama white house भनेको गोराहरूले निर्माण गरेको बिल्डिङमा अधिपति बनेर बसेको हामी सम्झिन सक्दैनौँ। के हामी राम्रो उदाहरण सम्झिँदै गर्दा भारत देशको संविधान लेख्दै गर्दा बिहार अम्बेडकरहरूले लेख्दै गरेको नेतृत्वलाई सम्झिन सक्दैनौँ? हामी सम्झिँदै गर्दा भारतको राष्ट्रपति भएर केआर नारायणहरूले त्यो जमिनबाट त्यो वर्गबाट उठेर गएको कुरा सम्झिन सक्दैनौँ।
अनि जनयुद्ध र यो विद्रोह र त्यो विद्रोह भनेर शासन सत्तामा पुगिसकेपछि गृहमन्त्रीजीले जवाब दिँदै गर्दाखेरि विभेद संसारको पल्लो कुरामा छ भनेर आफ्नो कमजोरीलाई ढाकछोप गर्दै गर्नु जनताको मतका प्रतिको कतिको न्याय हुन्छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलन केवल एउटा समुदायको होइन। म तपाईँहरूको आन्दोलन भन्न आएको छुइनँ, यो हाम्रो आन्दोलन, हामी सबैको आन्दोलन, यो कुनै राजनीतिक दल आस्थाको आन्दोलन होइन। एउटा नवराज मारिँदै गर्दा, नवराजसँगै सहयात्रीहरू मारिँदै गर्दा हामी प्रत्येकले आफ्नो भाइ, हाम्रो छोरा, हाम्रो आफन्त, हाम्रो परिवारको सदस्य मारेको अनुभूति गर्नुपर्छ। त्यो अनुभूति सत्तामा रहनेले पनि गर्नुपर्छ, सत्ता बाहिर हुनेले पनि गर्नुपर्छ। त्यो अनुभूति सत्तारूढहरूले पनि गर्नुपर्छ, गैर सत्तारूढहरूले पनि गर्नुपर्छ। हामी यस्तो प्रश्नमा पनि एक ठाउँमा उभिएर मुलुकमा एउटा नयाँ रूपान्तरणको प्रश्न, नयाँ रूपान्तरणको सम्भावना खोज्न सक्दैनौँ भने देश कस्तो बनाउँछ? हामी जान्दछौँ यस्ता ठुला बिल्डिङहरू बनिराखेर, हाइवेहरू बनिराखेर, एयरपोर्टहरू बनिराखेर हामी भौतिक समृद्धिमा पुग्न सक्छौँ। तर समृद्धि केवल बाटो घाटो, बिजुली, ठुला बिल्डिङहरू, ठुला एयरपोर्टहरू, चुच्चो भएका रेलहरू मात्रै होइनन्। हामी यी सबै बनाउँ, तर यी सबै बनाउँदै गर्दाखेरि आफ्नै झन्डा उठाइरहन्छौँ भने हामीले बनाएको समृद्धि केवल खोक्रो हुन्छ। नेपाल देशको हाम्रा अग्रजहरूले रोपेको सपना, शहीदहरूले रोपेको सपना त्यो होइन। बरु सानो छारी बनाउला, बरु सानो फुसको घरहरू बनाउला, गाउँलाई गाउँकै रूपमा राखौँला, तर भातृत्वता, प्रेम, स्नेह, समानता, आत्मसम्मानलाई जीवित राख्न सकेनौँ भने देशको संविधान आफैले मात्रै देश बनाउँदैन। जापानको संविधान संविधान सभाबाट बनेन। जापान समृद्धिको दिशामा जाँदै गर्दा केवल त्यो संविधानको अक्षरहरूले मात्रै भएन। अमेरिकीहरूले छोडेर गएको एउटा पन्नालाई अपनत्व गर्दै, परिमार्जित गर्दै आज जापानले जापान बनायो। तर हामीसँग त संविधान सभाले तिनै नवराजहरू समेतको सहभागिताले बनेको संविधान छ। त्यसैले यो बेलामा न्यायको अनुभूति गराउनका लागि सडकमा आउनुपर्ने अवस्था, अनि सडकमा आएर उभिँदै गर्दाखेरि प्रश्न गर्नुपर्ने अवस्था कि कसैलाई 20-20 वर्षको जेल सजाय गरिएको छ र सम्माननीय प्रधान न्यायाधीशको चित्तमा लाग्छ कि उनलाई यो सजाय धेरै भयो अनि उनले मुक्ति प्राप्त गर्ने अवस्था अनि गरिरहनु पर्ने अवस्थाले यो देशमा न्यायको अवस्था के छ र कुन रूपमा भइरहेको छ भन्ने कुराको प्रश्न उठाउनु पर्ने हुन्छ। त्यसैले आदरणीय साथीहरू, आजको यो अठोट, यो आन्दोलन, यो अभियान केवल सोती प्रकरणमा मात्रै होइन, यसले लामो यात्रा विभेदको अन्त्यको लागि लिनुपर्छ। विभेदको प्रश्न आउँदै गर्दा म टोपी लाएर उभिएको छु र म सम्झिरहेको छु मधेसमा धोती लाएर बसेको मेरो साथीलाई। म जान्दछु सिंहदरबारले मानसिकता राख्यो विभेद कुन रूपमा। सिक्किम र दार्जिलिङमा टोपी लगाएको मान्छे पनि नेपालको मान्छे सोचिदिने, अनि 12 महोत्तरी धनुषातिर धोती लगाएर बसेको मान्छे दरभङ्गाको मान्छे भनेर सोचिदियो भने देशको राष्ट्रियता बलियो हुँदैन। मधेसमा जाँदा टोपी लाउने मान्छेले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ, अनि पहाडमा आउँदै गर्दा धोती लगाएको मान्छेले उत्तिकै सम्मान प्राप्त गर्नुपर्छ। संविधानको अक्षरमा लेखिएर मात्रै यो सुनिश्चित हुँदैन, हाम्रो संकल्प त्यो रूपमा हुनुपर्छ। किनभने हामीले यो देशमा योभन्दा अर्को राज्य प्रणालीको परिकल्पना गरेर हामी एकपछि अर्को प्रयोगमा जान सक्दैनौँ। यही संविधानभित्रबाट हामीले संविधानलाई परिमार्जन गर्दै सबैको अपनत्व गाँस्दै उठाएका मुद्दा हुन्, थारूले उठाएका हुन्, मधेसी समुदायले, महिलाले, जनजातिले उठाएका मुद्दा हुन्, सबैलाई गाँसेर अनि त्यो संविधानलाई चिसो अक्षरमा होइन जीवन व्यवहारमा लिएर आएर जाने सन्दर्भमा गम्भीरता राख्नुपर्छ। त्यसैले यो बेला मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा मिडियाका साथीहरू मार्फत म सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारको न्यानोमा बसेर कविता लेख्दै गर्दा अब आँसु खस्दैन भन्ने कविता फोर्यो। आफ्नै अन्तर्जातीय विवाह गरेको जोडीलाई हेर्दै गर्दा अर्को अन्तर्जातीय विवाह युवकले रगत बगाउँदै गर्दा आँसु अझै पनि खसेन प्रधानमन्त्रीज्यू। राजु सदाले छटपटिँदै छटपटिँदै मर्दै गर्दा आज आँसु खसेन प्रधानमन्त्रीज्यू। तपाईँकै गृहमन्त्रीजी समेत, तपाईँकै कमरेड प्रचण्ड समेतको विद्रोहमा छुटेका बमका बेवारिसे बमहरू पड्किँदै गर्दा रोल्पाको त्रिवेणी गाविसमा 4जना बालबालिकाहरू मारे गर्दा भोलिपल्ट दाङको पोस्टमार्टम हाउस बाहिर बसेर आमाले छोराछोरीको लास पर्खिँदै गर्दा रेडियो नेपालबाट प्रधानमन्त्रीजीको कविता तिनले सुने भन्दै गर्दा आँसु खसेन प्रधानमन्त्रीज्यू। आँसु छटपटीले आत्मदाह गरेको युवक सम्झिँदै गर्दा खसेन प्रधानमन्त्रीज्यू। आँसु क्वारेन्टाइनमा एउटा चेलीले सुरक्षित नभएर बलात्कृत हुँदै गर्दा पनि आँसु खसेन प्रधानमन्त्रीज्यू। त्यसैले यो बेलामा अन्तिममा म आग्रह गर्न चाहन्छु, यो कर्तव्य, यो जिम्मेवारी राज्यको सम्पूर्ण रूपमा हो। राज्यको मात्रै होइन, हामी राजनीतिक दलहरूको पनि हो। हामी प्रतिपक्षमा छौँ, जिम्मेवार विहीन छैनौँ। सरकारमा हुँदै गर्दा यो मुद्दाभन्दा टाढा उहाँहरू पनि हुनुहुन्न। यो मुद्दालाई र यस्तो मुद्दालाई हामी कहिले कोही सरकारमा होला, कहिले कोही प्रतिपक्षमा होला, दोस्रो कुरा हो। तर यो मुद्दा देशको अनुहारलाई उज्यालो बनाउने मुद्दा हो। गालिबले लेखेका छन्, जिन्दगीभर में एक ही भूल करता रहा, धूल चेहरे पे थी मैं आईना पोछता रहा। उनले भनेका छन् ऐना पुछेर हुन्न भनेर। त्यसैले यो सोती घटना केवल नवराजहरू गएको मुद्दा मात्रै होइन। हामी राजनीतिक दलको, राज्य प्रणालीको, राजनीतिक नेतृत्वको, प्रधानमन्त्री लागेको धुलो हो, लागेको कलङ्क हो। यसलाई सफा गर्नका लागि केवल ऐना पुछेर हुँदैन, पुछ्नु पर्यो हाम्रो समग्र अनुहार। त्यो पुछ्ने संकल्प यो अठोट र अभियानले तपाईँहरूले जुन उठाउनु भएको छ, यसमा हामी साथमा छौँ। नेपाली कॉंग्रेस पार्टीको तर्फबाट केवल ऐक्यबद्धता मात्रै प्रकट गर्न म उपस्थित छैन। नेपाली कॉंग्रेस धारणा राख्यो पार्टीको प्रवक्ता मार्फत, प्रवक्ता आफैमा उपस्थित छँदैछ। पार्टी केन्द्रीय समितिको बैठकले निर्णय गर्यो, संसदमा साथीहरूले उभिनु भएर जुन बेलासम्म संसदीय छानबिन समिति बन्दैन त्यो बेलासम्म हामी संसदको गतिविधि बढ्न दिन्नौँ भनेर पनि उभिनुभयो। सबै दलहरूको ऐक्यबद्धता रह्यो। उपेन्द्र यादवजीहरूदेखि हामी सबै एकै ठाउँ उभ्यौँ। त्यसैले यो मुद्दा मात्रै राजनीतिक दलहरूले उठाए, एउटा आयोग बन्यो र अब यसले निरूपण भयो भन्ने मनोविज्ञानले प्रधानमन्त्रीज्यूले सोच्नुहुन्न। उहाँको नेतृत्वको यो कालकै बेलामा हामी सबैले आशा र अपेक्षा गर्दछौँ कि जुन रूपमा भइरहेको छ छलफल र बहस, यो बहसले एउटा निष्कर्षमा पुग्नुपर्छ, ताकि अघि एकजना मित्रले भन्नुभयो जस्तै अहिले सोती हत्याकाण्ड यो देशको लागि अन्तिम यो प्रकारको हत्याकाण्ड हुनुपर्छ। यस पछाडिका दिनमा कसैले पनि जीवनका सपनाहरू भेरीमा बगाउने गरी रुकुमको भेरीको जाजरकोटको किनारमा कसैले रगत बग्ने दिन आउन नसकोस्। त्यो दिशामा हामी राजनीतिक दलको ऐक्यबद्धता, राजनीतिक दलको साझा भूमिका, राज्यको भूमिका, न्याय प्रणालीको भूमिका, प्रशासनको भूमिका, मिडियाको भूमिका, समग्रतामा नेपाल देशको एउटा ऐक्यबद्धताका साथ देशको अनुहारमा कहीँ पनि धुलो, देशको अनुहारमा कहीँ पनि लागेको कलङ्कलाई ऐना पुछेर होइन, पुरै अनुहार पुछ्ने सङ्कल्पका साथ यसलाई टुङ्ग्याउनुपर्छ भन्ने अठोट र अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।